लाइफ is so unfair के है। मलाई आफ्नो पुरै लाइफ घुमेर बिताउने मन थियो। ठुलो डाँडा, त्यो हिमाल पारीको सहर जाने मन थियो। त्यो डाँडा माथिबाट बगेको झरनासँगै बग्ने मन थियो के। तर अहिले म यी सहरहरूको भवनभन्दा पछाडि देख्न सकेको छैन। साथीसँग डाँडामा बसेर गरेको गफ, हामी पनि एक दिन जानुपर्छ है त्यो हिमालको चुचुरोमा, त्यो सबै कुराहरू अहिले यादहरूमा मात्र रह्यो। भोलि कहाँ पुग्ने हो थाहा छैन, तर यात्रा चाहिँ इन्ट्रेस्टिङ हुने पक्का छ के। त्यसैले हर दिन नयाँ च्यालेन्ज, हरेक दिन नयाँ मोमेन्ट अनि हर दिन नयाँ स्टोरी, र त्यही पनि भोलि फेरि जिउनलाई स्ट्रगल। एन्ड it's me यात्रो the trail of Pasha. ए जाम के ढिलो भयो जाने होइन र?
जाउँ जाउँ जाउँ।
सधैँ ढिलो नगर नि तिमीले। अच्छा
म मान्छे ढिलो गर्ने खालको थाहा हजुर। के हो त नि फेरि मलाई जाम बेर भएन आफू बाल मिलाउन हो।
यसो ह्यान्सी त हुनु पऱ्यो नि हल्का।
ओहो
खतरा खतरा पोज देऊ न।
भिडियो होइन यार, फोटो खिच भनेको म।
के छ, कहाँ हो, हिपहप भएर कहाँ जाने हो त आज?
पारा पारा आज पार्क,
कुन पार्क हो?
फापर पार्क
फाफर। नेपालमा फाफर पाउँछ कि? यहाँ चाहिँ कोदो पाक्छ कोदो। नेपालमा कोदो पाउँछ, पार्क त छैन नि त कोदोको।
छ हो।
साइकल चलाएर जाने तिमी?
डढिनु भयो यार,
गोरु कहिले थियो?
ए गोरो नभएर झन् डढी।
हामी चाहिँ अब अपार्टमेन्टबाट निस्किसक्यौँ। हाम्रो hip hop man with the bike. कावासाकीको कुन मोडल हो यो?
त्यो टक्ला मोडल,
कावासाकी टक्ला मोडल है यो, बवालवाला,
टक्ला मोडल, यो मोडल अरूले पाउनु मन मात्र छ
एकदम रेयर पिस है यो मोडल। फेरि
मेरो लागि मात्रै बनेको होला त्यो।
सुमनजीको लागि मात्र भनेको, म त हन्डाई यचो एनडी ए हार्ली,
ए हन्डा या चाहिँ एनडी हर्ली।
हन्डाको हार्ली लिएर हिँडेको नि त म त। कस्तो गोरो देखेको म त यार,
घाममा टल्के हो त गोरो नदेखि कालो देखिन्छ हौ।
सन फक भयो कि मामा। अरूकोमा सन किस हुन्छ, हाम्रो फक हुन्छ कि,
हाम्रो त केही हुन्न।
सिधै थोपडामै छाप पार्छ हाम्रो सनले।
ओहो बहुत मिठो गर्मी हो त,
घाम त टलक्क लाग्यो त यार।
12 बजे घाम
घरहरू फेरि बवाल बवाल हुने, टुच्चो टुच्चो
ताप्दैन नि त्यस्तो घरहरू। नेपालमा पक्की ताते गर्मी भयो भन्नु त कमसेकम यही बनाउने त हाइसिक हुन्छ नि।
हो। अरू के के थाहा छ तिमीलाई यो घरको बारेमा?
केही थाहा छैन, आएको 4 महिना भयो होइन, सबै थाहा हुने बेला भयो होइन,
जम्मा 4 महिना भयो।
पुरा भएर भयो होइन।
हेर न बस्ने ठाउँहरू नि यस्तो बवालकै ठ्याक्क सबको घर अगाडि गाडी उल्टा। हाम्रो घर अगाडि चाहिँ साइकल हुन्छ है सधैँ।
कावासाकी भन न यार, फेरि साइकल भन।
कावासाकी साइकल मोडल हो कि, एउटा घरमा 3टा गाडी,
तर अरे हाइलक्स लगाएको घर भएको,
हाइलक्सवाला अगाडि हो।
एउटै घरमा 4वटा खाइदियो त्यहाँ त।
मान्छे गरिब त गरिब, तर गाडी नभएको घरै नहुने क्या।
गाडी पनि छ घर पनि छ, के को गरिब। त्यो नेपालको सुकुम्बासीको पारा नगर न। छोरो डाक्टर छोरी डाक्टर अरे, घाँटी सुनको सिक्री, घरभित्र 15 लाख क्यास र 3 तोला सुन थियो अरे, तर भरे के सुकुम्बासी।
सुकुमार साइकल चलाउनु चलाउनु ठगे लाग्यो, अब एउटा टक्क जुस खाइदिनु पऱ्यो।
हामी त ओच्यावाला परियो।
उहाँ चाहिँ ओच्या मास्टर जापानको। स्वाद चाहिँ केही पनि हुन्न,
ग्रिन टी हो ट्याक्कै, चिसो ग्रिन टी।
ग्रिन टी हुन्छ, मान्छे दुब्लाउँछन् रे, त्यही भएर उहाँको साइज हेर्नु है।
ग्रिन टी खाएर दुब्लाएको
ग्रिन टी खाएर दुब्लाएको मान्छे उहाँ। तर सस्तो है यहाँ,
धेरै सस्तो।
अरू ठाउँभन्दा यहाँ ड्रग स्टोर मोरीमा चाहिँ सस्तो रहेछ है जुसहरू। ट्राफिक लाइट बटन च्यापिदिन्छ सुमन सर।
चाहिँ बटन हो,
ल अब यो बटन च्यापेपछि ट्याक्क त्यहाँ हरियो बोलेपछि जाने हो, रातो बोलेपछि दौडिने हो, पहेँलो बोलेपछि रोकिने हो।
जस गाउँमा नि सुविधा छ,
ठाउँ त गाउँ जस्तो हो,
गाउँ जस्तो होइन, गए गुज्रेको गाउँै हो।
गए गुज्रेको गाउँ हो, तर एकदमै सुविधा भएको गाउँ हो।
सुविधालाई चाहिँ गए गुज्रेको होइन, फेरि गाउँ मात्रै पुग्यो।
ल जाने बेला भयो।
त्यो ठोकिदिने हो त, ठोकिदिने फेरि।
हरियो देखेको छैन नि त त्यो बाबुले। हामीसँग क्यामेरा छ, टेन्सन छैन। ट्याक्क भिडियो रेकर्ड गर्ने, नेपाल पुलिसलाई पठाउने। ल कन्टेनर घरै यो, कोटा चाहिए पार खबर गर्नु होला।
कोठा चाहिए पर खबर गर।
कन्टेनर घर हो, खासै महँगो त छैन। कति लेखेको छ त्यो? 176 मान भनेको ऊ त्यहाँ लेखेको चाहिँ 176।
स्पेसल अफर हो त।
स्पेसल अफर 176 मान भनेको कति हो
कन्टेनरलाई मात्रै 115 मान
भनेपछि 10,76,000 भयो होइन।
कन्टेनरलाई मात्र 115 मान, भित्र सबै उसहरू डेकोरेसन सहित चाहिँ 115।
एक मानको 10,000 हुन्छ क्या, एक मानको 10,000 भनेपछि 175को 70 लाख भएन र?
175 त 17,50,000।
अँ त्यही त, 60,000 म लाख लाख। त्यति बेला गणितमा पास भयो भनेको, राम्रोसँग पढ भनेको मैले। यो चाहिँ यहाँको खोला पुल,
माछा चाहिँ बहुत छ यो खोलामा, पानी छैन, माछा छ।
माछा छ तर देखिन्न है अहिले, घरभित्र छ अहिले।
ऊ त्यत्रो देखियो त। ठाउँ ठाउँ अँ सिसो फुल्ने ठाउँ भइसक्यो साकुरा हेर्नु।
ठाउँ त यो सब साकुरा फुल्ने ठाउँ होइन र? हामी गलत टाइममा आयौँ क्या।
यहीबाट उयो
सुमनजी, यो ढुङ्गा कहाँको हो?
हेर्दाखेरि त सिद्ध बाबातिरको छ
ढुङ्गामाथि ढुङ्गा चढाएर आए चाहिँ
चक्का छ हो, चढाएर मात्र राखेको
चप्काको हो? हो र?
हेर न जोइन छ त
तिमीलाई कसरी थाहा हो?
मलाई, किनकि ढुङ्गा जोड्नेलाई मै आएको थिएँ क्या काट्न, लेबर काम गर्न
केटाहरूले यहाँ पनि लेबर काम गर्न छोडेको नै, जहाँबाट नि पैसा कमाउने।
छोडेन नि त।
ओ साइकल चलाउनु मजा आइरह। हात उकालो नि लास्ट भयो क्या, यस्तो दुःख गरेर साइकल चलाएर आइएको के अरे। वहाँ गएर ठाउँ झुर भयो भने यो मान्छेको गल्ती हुनेवाला छ। म्यापमा खोजेर कौडा पार्क भनेर लिएर आएको मान्छे यही हो। बाटो फेरि लास्ट उकालो छ क्या। हाम्रो बाइक फेरि खतरा छ कि, पेट्रोलियम होइन, के भन्छ खुट्टा लियम भन, चलाउने हो, सकेन भने डोराउने हो फेरि। डाँडा डाँडामा घर चाहिँ बवाल बवाल छ। मैले अघि भने जस्तो जहाँ भए पनि एउटा गाडी चाहिँ हुन्छ सबैको। घरबाट बाहिर फेरि कोही निस्किँदैन। हामी जान थालेको चाहिँ यहाँदेखि माथि है। फेरि उकालो, फेरि उकालो।
यो चाहिँ के थाहा?
के हो यो?
खाइगो खाइगो
हँ, ए खाइको सेन्टर, ऊ जापानको खाइको सेन्टर भन्छ नै मान्छेहरूले, यही हो है। दामी छ नि।
खाइगोमा काम गर्न, खाइगोमा बुढाबुढीलाई हेरचाह गर्न आउने
यहाँको बारेमा सबै थाहा भएको मान्छे फेरि ऊ है, मलाई त केही थाहा छैन त्यस्तो कुराहरू।
यो पनि मलाई थाहा छ।
ल हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। तल खाइको, माथि दाइको, कसको माइला दाइको हो क्या।
ओहो यता पो छ त राम्रो त यहाँ।
यहाँ तल के छ?
पानी छैन फेरि,
यहाँ तल नि पार्क जस्तो छ।
साफसफाइ गरेर रहेछ। अब के छ
यत्रो मेहनत गरेर घुम्न आएको, ओ पुल त रहेछ। के पुल हो अहिले हेर्न जाउँला त्यसलाई।
बाटो
हामीलाई बाटोको जरुरत पर्दैन कि, हामी जहाँ जान्छौँ त्यहाँ बाटो बनाउँछौँ। उसलाई आज बल्ल ट्रेनिङ भयो क्या यहाँ। यसलाई यस्तै यस्तै साइकल लिएर उकालो उकालो ठाउँ चढाउनु पर्छ। यो झोले कपडा झन् झोलो हुन्छ तिम्रो। बाटो त दामी छ नि यार। यहाँ चाहिँ रातिमा आउने ठाउँ हो कि यो। डाँडाबाट तलको भ्यू हेर्दै। यो चाहिँ साकुराको बोट है। यो गर्मी स्टार्ट हुँदाखेरि एक हप्ताको लागि मात्र फल्छ कि साकुरा, फेरि त्यसपछि
फल्छ त्यो फुल्ने होइन, फल्छ है फेरि।
फुल्ने फल्छ एउटै एउटै हो। ऊ यही पात्ता हो साकुराको। साकुरा सकिसकेपछि पात्ता बन्ने हो यस्तो।
हो नेपालमा पैँयो हुन्छ यो, पैँयो पैँयो।
अँ पैँयो जापानिज बोल न यार, तिमी जापानमा छौ यार। हामी जापानमा छौँ कि अहिले, हामीले साकुरा हो पैँयो फुल्यो हेर्छौँ
नेपालमा तिमी व्रतन गर्दाखेरि भत्त भत्त भिक्षुमिँदै भनेको सुने हो?
नै। ल भन त के हो त्यसको बारेमा।
व्रतन गर्दाखेरि के जुन लौरो लिगिन्छ नि यहाँ काँधमा, त्यो पैँयोको लौरो हो कि, पैँयोको लौरोमा
भनेपछि हामीले नेपालमा पनि साकुराको लौरो लिएर हिँड्ने रहेछौँ।
व्रतन गर्दाखेरि पैँयो
छाप्रो पनि बवाल छ है। राति आएर यहाँ खानासाना पकाएर खाने भने त मजा आउँछ होला है।
अँ दिन्छ। त्यसपछि आउँछु उहाँ क्यामेराबाट हेरेर राम्रै आउँछ, सेवा सुविधा दिन आउँछ फेरि।
दारू सारू खाना नमिल्ने ठाउँ हो है यो फेरि।
पकाएर खानु पाउनु यहाँ
तर यस्तो घामको बेलामा आए चाहिँ गोरो चाहिँ देख्छौँ है हामी फेरि।
आफै पाकिन्छ त्यही
के खाइजियो? चिप्स खाइ कि हो?
हो। खास
धेरै नखाऊ कि हो?
यहाँ माथि चाहिँ के छ भने बवाल छ जस्तो लाग्छ, तर जान बन्द छ लेखेको छ क्या। नागेर गइदिनु पर्छ क्या, यस्तो बार हाल्दैछ। जान त राम्रै छ होला, फेरि भर्याङ त के गर्ने हटाऊ। घाम घाममा यस्तो दामी ठाउँ घुम्न आएको हो क्या हामी, जहाँ केही पनि छैन हेर्नलाई। ठाउँ त राम्रो छ है, फेरि सफा एकदम, सिनहरू राम्रो आउँछ फोटोसोटो खिच्नलाई। तर यहाँ एउटा खतरा चिज देखेँ क्या मैले, पिसाब फेर्नलाई टोइलेट छ क्या त्यहाँ। हामीले त्यहाँबाट साइकल चलाउँदै आएको ट्याक्क यो यहाँबाट यही हो कोदो पार्क। माथि मान्छे रहेछ त, जान मिल्ने रहेछ क्या, त्यहाँ जान मिल्छ होला, अहिले गएर हेरौँ है माथि के के रहेछ।
फाइनल्ली क्यामेरा चाहिँ मेरो हातमा। नेपालमा हो बाँसको घारी घारी हुन्छ, एउटा काट्यो भने अर्को निकाल्नै सकिन्न। यहाँको बाँस ट्याक्क ट्याक्क रुख जस्तो छुट्टी छुट्टी बसेको जस्तो छ, एउटासित अर्को नबोल्ने जस्तो, ट्याक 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 ट्याक। भर्याङ अलि राम्रो छ अहिले त, जान नपाइने हो कि के हो।
गोविन्द साई पहिले घोकेर जाउँ बित्तिकै
किरै किरै
जानुपर्छ कि चिप्लेट खेल्न। बाटा घरबाट ल्याउनु भएन, घरबाट बाटो लिएर आउनुपर्छ यहाँ चिप्लिनलाई, फेरि यत्तिकै पाइँदैन। त्यसलाई सोधेर जाऊँ न, जान मिल्छ कि नै तल।
के गर्छ र तल गएर?
यसो जाऊँ हेरौँ चिप्लिम। यहाँ जानलाई अझै उता उता पनि ठाउँहरू छ, अहिले गएर हेरौँ। अहिलेसम्म त खासै त्यस्तो स्पेसल केही देखेको छैन मैले घुम्ने जस्तो। उता जाऊँ के रहेछ, काठे पुलहरू देखिरहेको थिएँ कि मैले। खतरा त केही हो भन्ने। अब हामी चाहिँ अब लागेको घरतिर लागेको होइन, अब तलतिर एक्सप्लोर हान्न। म्यान भर्सेस वाइल्डको ठाउँ हो कि ऊ उहाँ हुनुहुन्छ एउटा म्यान भर्सेस बियर, भालुवाला बियर है फेरि, अर्कोवाला बियर होइन। यसको खास नाम चाहिँ ग्रिन पार्क कौडा है क्या। हामीले कोदो पाकको कोदो पाकको गरेका थियौँ।
सर्टकटमा आएको कि नेपालीले नारायण व्रती
हामी नेपालीको बानी जहाँ पनि कोदो र फापर भन्ने बानी। ग्रिन पार्क कौडा। यसको खासियत चाहिँ यहाँ जहाँ पनि हेर्ने ठाउँ त छ, तर जान दिन्नन् क्या। ऊ त्यहाँ घुम्ने जस्तो ठाउँ छ, जाने कसरी हामीलाई केही पनि थाहा छैन। म चाहिँ यो मान्छेको पछि पछि हिँड्ने, जहाँ लैजान्छ त्यहीँ जाने हो। यहाँ पनि अब अघि जस्तो नागेरै जानु पर्ला नि। भोक लाग्ला यार हामीलाई। फेरि आज टन्नै ओखासीहरू ल्याइदियो क्या हाम्रो कम्पनीको साथीले, गएर त्यसलाई नि एक्सप्लोर हानौँ न।
यहाँबाट हो बन्द हो कि
अब त जे चिज पनि एक्सप्लोर हान्ने बानी परिसक्यो मलाई त।
बन्द हो।
राति खाना खाँदा पनि एक्सप्लोर हान्ने जस्तो।
ए जाऊँ न त, यस्तो घुमेर आइदिउँ न त, पारी जानु मिल्ने बाटो रहेछ।
के छ पारी देखाउनु त?
मेन रोड गइदिउँ न, हाइवे कि
मेन रोड जाने के जाली बन्द गर्नु पऱ्यो होला भनेको कि, घुम्ने आउने ठाउँ रे माटुङ्गे।
हजुर आएर बिगार्नुहुन्छ भनेर नि त।
स्यो
हजुर जहाँ राम्रो त कहाँ गर्नुहुन्छ, सब नराम्रो गर्दै हिँड्ने मान्छे हजुर। यहाँबाट
हामी जहाँ जान्छौँ त्यहीँ सुनमा सुगन्ध थपेर आउँछौँ कि हामीले।
ओइ अन्त बबाल,
यहाँबाट खोलेर जान मिल्ने ठाउँ चाहिँ हामीलाई जान कहीँ दिने भएनन्।
जहाँ जानु भनेर आयो त्यहीँ बन्द हुन्छ।
अब हामीले हेर्न जान्ला हम हाइवे टु हेल।
आयो यहाँ रेस रेस
ओ हेर्नु यहाँ यस्तो ट्रक रेस हुन्छ क्या।
जित्यो।
यो चाहिँ हाइवे, यहाँ बल्ल ओभरटेक गर्न दिन्छ क्या।
यहाँ त स्पिडै 190 100भन्दा तल हुने भन्दा
यहाँ बल्ल हामीले नेपालको गाडीहरू चलाए जस्तो फिल गर्न पाउँछ क्या। गाउँतिर चलायो भने त 30 भन्दा माथि त्यस्तै हो। हामी चाहिँ यो कर्णाली पुलमा आइसकेछौँ। यो कर्णाली पुल हो है जापानको। दुईतिर जाली, बिचमा पुल। के हो यो? ए कहाँ जाने हो? लिएर हिँड मलाई।
कहाँ छ?
ल म्याप हेर्दैछ नै। घरदेखि सबैभन्दा नजिकको ठाउँमा आउँदा नि म्याप हेर्न पर्छ क्या हामीलाई।
रिसाइकलिङ प्लाजामै छौँ हामी त्यहाँ। सुन्नु, रिसाइकलिङ प्लाजामा छौँ क्या।
हो सामान किनिदिने हो त आज, रिसाइकल सामानहरू।
आज कहाँ
ऊ त्यहाँ माथि रिसाइकल प्लाजा छ क्या, त्यहाँ सामानहरू तपाईँको एकदम नयाँ नयाँ सामान ला सस्तोमा पाइन्छ कि।
पकेट पार्क जाने हो र?
बेन्चीहरू, बेडहरू, कुर्सीहरू सबै 10,000 पर्ने सामान तपाईँको 500 हजारहरूमा पाइरहेको हुन्छ क्या।
ओइ पकेट पार्क जाने हो?
जाऊँ न, कहाँ हो?
नजिकै छ, अहिले हामी यहाँ उसमा छौँ।
कहाँ?
ठ्याक्कै यहाँनिर छौँ हाइवेमा, पारी कटेर ठ्याक्कै।
के बे यिनले यार, प्राइभेसी ग्लास धेरै नलगाउनु। नजिक हो।
उयो तल हो कि उता हो देखिने।
हो, चल्दिउँ चल्दिउँ। अब हामी जान लाग्यौँ पकेट पार्क, किनकि ग्रिन पार्कले हामीलाई लास्टै ग्रिन बनायो। अब हामी चाहिँ पकेट पार्कतिर चल्दिन लाग्यो।
ए सही हो ल, त्यतैबाट निस्किने साइकल लिएर यत्रो घुम्नु नि पर्दैन।
कहाँबाट?
त्यतैबाट आयो त्यो साइकलको अस्ति आएको काम गर्न आएको बाटो त।
ल भयो, अस्ति काम गर्न आएको बिल्ला नगर न यार, हामी कहाँ काम गर्छौँ र, हामी यहाँ भ्लग बनाउनु मान्छे हो नि। त्यहाँ अघि मैले रिसाइकलको कुरा गर्दै थिएँ नि, त्यहाँ सामानहरू एकदम सस्तो पाउँछ कि, तपाईँको बेड, कुर्चीहरू, डेस्क, जे चिज पनि मान्छेहरूले एक दुई दिन युज गरेर फालेको चिजहरू हुन्छ, यिनीहरूले चाहिँ नयाँ बनाएर बेच्ने हो कि त्यो चिजहरूलाई। साइकलहरू हजारको साइकलहरू सब कुराहरू सस्तो पाउँछ। अब नजिक कतै रिसाइकल प्लाजा छ भने तपाईँलाई चाहिएको कुराहरू त्यहाँ आएर सस्तोमा लिन सक्नुहुन्छ। गुडियाहरू, ठुल्ठुलो गुडियाहरू 50 रुपियाँ, 100 रुपियाँ, ती 300को कुर्चीहरू, डेस्कहरू हजारको, साइकल हजारको, यस्तो यस्तो चिजहरू पाइन्छ क्या। तर आफूले अलिकति हेरेर किन्नुपर्छ क्या कस्तो छ। त्यति एकदमै राम्रो त हुन्न, अलिअलि बिग्रेको त भइहाल्छ, तर अलिअलि काम चलाउ चाहिँ हुन्छ पैसा नभएकोलाई किन्नलाई। चल्दिउँ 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 पकेट पार्क, 10 रुपियाँ 10 रुपियाँ।
टिकट बेच्न बस्ने हो क्या गेटमा?
त्यही गर्नु पर्ला जस्तो, तलतिर जानु दिएन, के खाना बनाएको कुनि यस्तो। त्यो काटी पुलमा भिडियो चाहिँ बवाल आउँथ्यो, अब के गर्ने, जानै पाइएन।
त्यहाँ पानी हुँदा अलि मजा आउँछ कि बल्ल।
अब पानी त अब आफै ल्याएर खनाइ मात्र हो, आफूले माथिबाट पानी हाल्ने तल धारा थाप्ने जस्तो छ एउटा।
तिमी त्यति क्षमता भएको छौ ल, पानी हालिहाल त।
अब मलाई त्यति गर्न मन नलागेर त पकेट पार्क खोजीमा गयौँ नि हामी। अब म सिधै मेरो थोपडा देखिन्छ तपाईँलाई पकेट पार्कमै म राखेँ। भर्खरै हामीसँग गुगल म्यापबाट खतरा प्र्याङ्क भइसकेको छ। हामीले पकेट पार्क सर्च हानेर आएको, यत्रो उकालोबाट साइकल चलाउँदै आउँदै उकालोबाट ट्याक्क, तर पकेट पार्कको नाममा यी पकेट जत्रै बेन्ची छ।
एउटा पकेट जत्रै रहेछ।
के गर्ने यो पकेट पार्कमा अब हामीले?
के पार्क हो यार?
ल पकेट, यही हो पकेट पार्क है। यहाँ साइडमा रोड छ, यहाँ साइडमा यो पकेट जत्रो बस्ने बेन्ची छ। यो विकास भइसकेपछिको पकेट पार्क हो क्या, पहिला खत्रै पकेट थियो फेरि। अनि पकेट पार्कमा आएर मजा आयो त।
यति एउटा पकेट जत्रो रहेछ के अरे।
पहिला पहिला मान्छेले प्र्याङ्क हान्थ्यो, अहिले चाहिँ गुगलले प्र्याङ्क हान्दै चाहिँ हामीलाई चाहिँ खतरा। कहाँ जाने अब यहाँबाट, कहीँ जाने ठाउँै छैन। अब चाहिँ हामी घरतिरै लाग्छौँ जस्तो छ, तर एकछिन बसौँ यसो। जुस ल्याउनु भएको थिएन न? ए यो चाहिँ हाम्रो बाइक पार्किङ छ यहाँ, यो बाटो हो, यो पकेट पार्क हो, यही हो हेर्न लायक। हामीले चाहिँ अलि राम्रोसँग सर्च हानेर आउनुपर्ने हो, खास त गल्ती हाम्रै हो, गुगलले त के प्र्याङ्क हाल्यो होला, तर हानेको चाहिँ दोहोरै हानेकै।
गुगलले पुरानो फोटो देखायो, अहिले हाल फिलहालकै फोटो रहेछ।
यत्रो दुःख गरी गरी साइकलमा साइकल चलाइ चलाइ घाममा यो पकेट पार्क हेर्न आएको, केही काम लागेन। हामी चाहिँ अब घरतिर जान लाग्यो। हामी दुईजनाको थोबडा अब तपाईँले अर्को भ्लगमा देख्नुहुन्छ।
यही हो।
यो थोबडा राम्रो छ है, फेरि सम्झिराख्नु होला।
अनि भुल्ने खालको त छँदैछ।
यात्रो the trail of Pasha है। ल ending guys, bye bye.
Guys.